यो चाहिँ घोराही उपमहानगरपालिका वडा नम्बर 6 गुरागाउँ भन्ने कुरा भयो र यहाँदेखि घोराही उपमहानगरपालिका क्षेत्रलाई उहाँले च्याउ पुर्याउँदै आउनुभएको छ। र तपाईँले च्याउ खेती गर्नुभएको चाहिँ कति समय भयो दिदी?
4 वर्ष।
4 वर्ष भयो है। 4 वर्षसम्म तपाईँले यो खेती जुन उत्पादन हुनको लागि यहाँ यो क्षेत्र छ, यो तपाईँको आफ्नै हो या भाडामा लिनुभएको हो?
भाडामा लग्यो हो।
ए भाडामा है। अनि आम्दानी कस्तो छ त अहिले यसमा? यहाँनिर मान्छे धेरै देखिराखेका छौँ हामीले काम गर्ने मान्छे। अनि यसको आम्दानी कस्तो छ र यहाँ काम गर्नेहरूलाई कतिको सन्तुष्टि बनाउन सक्नु भएको छ योबाट?
के हो सन्तुष्टि होला, के हो आम्दानी होला, ठिक ठिकै हुन्छ अलिअलि गरे दुःख।
ए यसको प्रक्रिया के के हुन्छ दिदी यो बनाउनलाई सब?
प्रक्रिया त के भने पराल सबभन्दा पराल सफा हुनु पर्यो नकुहेको।
हजुर
अनि त्यसपछि त्यसलाई काट्ने, 2.5 इन्चीको बनाएर अनि बोरामा भर्ने, धुने।
हजुर, यहाँनिर पकाइराख्नु भएको छ यो।
हजुर, पकाइराख।
अनि त्यो सफा पराललाई चाहिँ यसरी पकाउनु पनि पर्यो है।
हजुर, धोएर एकदम सफा अनि पानी तर्काएर पकाउने हो, बोइल गर्ने
ए पकाइसकेपछि फेरि यो काटेरै पकाउनु पर्यो कि?
नै, काटेरै पकाउने, काटेरै
ए अनि पकाइसकेपछि यो च्याउ राख्नलाई फेरि यसलाई चिसो बनाउनु पर्छ?
हल्का हल्का चिसो बनाउने, धेरै तातो पनि बनाउनु भएन, धेरै चिसो पनि भएन, अब ठिक्क ठिक्क मन तातो बनाएर।
ए ए यसको लागि लगानी चाहिँ कति लाग्ने भयो अहिले?
लगानी महँगो छ यो, अरू खेतीभन्दा महँगो छ लगानी, रिस्क बढी छ क्या यसमा।
हजुर हजुर, रिस्क चाहिँ के मेन के कुरामा हुने भयो?
यो बिग्रिने डर,
बिग्रिने है, रोगहरू लाग्ने भयो।
रोगहरू बढी लाग्छ यसलाई।
ए अनि यसको औषधि उपचार पनि हुन्छ होला?
औषधि उपचार त गाह्रै छ अहिले हुन्न, यसको हावापानी मिल्नु पर्यो सबभन्दा प्रतिकूल हावापानी।
हजुर, एकदम प्रतिकूल हुनु पऱ्यो च्याउको लागि।
हजुर, यसलाई
ए यो ठाउँ चाहिँ अहिले तपाईँलाई साथ दिइरहेछ?
ठिक ठिकै अलिअलि बच्चा बच्ची पढाउने आफूलाई खाने भएको छ।
ए हजुर। अनि यहाँ मान्छे हामीले धेरै देख्यौँ काम गर्ने मान्छेहरू, उहाँहरू तपाईँकै के हो सहयात्री हो कि तपाईँहरूले जस्तो काम गरेको बापत कस्तो पैसा दिएर राख्नु भएको हो कि जेलाई दिएर है?
पैसा जेला दिएर यो राख्दा मात्रै लगाउँछौँ, त्यहाँदेखि आफै गरिहाल्छ पछाडि त।
हजुर। ए त्यो पछि चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
त्यस पछाडि 3-4 जना त्यही घरैको परिवार छौँ, टिप्नलाई बेच्नलाई त
ए हजुर, यो खेती लगाउने बेला सबैभन्दा झन्झट चाहिँ यो लगाउने बेला हुने भयो है?
यो लगाउने बेला लगाउनु गाह्रो हुन्छ, धेरैजना मान्छे चाहिन्छन्, धुनु पर्यो, पकाउनु पर्यो, अनि त्यसपछि बल टङ्गाउनु पर्यो, गाह्रो हुन्छ।
हजुर। हजुर
अनि हामी फेरि धेरै पकाउँछौँ कि अलिअलि पकाउने भए त थोरै लाग्थ्यो मान्छे, त्यही भएर 200-300 पकाउँछौँ दिनमा डल्ला।
हजुर। यसको उत्पादन तपाईँले गर्नुभयो एकदमै धेरै भयो भने चाहिँ त्यसको बजार पनि राम्रै पाइराखेको छ कि के छ? बजारकोमा कतिको समस्या छ तपाईँहरूलाई?
सबभन्दा त बढी बजारकै समस्या।
ए
धेरै उत्पादन यो च्याउ भनेपछि के हुन्छ भनेपछि एकैछिन आउने हो कि, एक जस्तै बिस्तारै बिस्तारै आउँदैन। अनि आज टिप्नु भए च्याउ भोलि टिपौँ भन्ने पनि हुँदैन, टिप्नै पर्यो। छिप्पिएपछि टिप्ने भएपछि आज टिपेर बेच्नै पर्यो अनिवार्य त्यसलाई।
ए
अनि मूल्य पार्न यस्तो चिज हो कि यसलाई घटाइदिएपछि हुन्छ भन्ने व्यापारी फेरि उता ठिक हुन्छन्, फेरि रेडी।
हो हो, जस बिचौलियाले गर्ने बेला पनि एकदमै समस्या पर्ने भयो हुने।
अब टिप्नै पर्छ, अब भोलि टिपाउँला भन्ने हुन्न नि यसलाई, अब टिप्नै पर्यो, अब सस्तो भयो भने दिनै पर्यो क्या।
दिनै पर्यो। अनि त्यो जस्तो टिपेन भनेपछि त्यो धेरै ठुलो भयो भने के हुन्छ त्यो?
ड्यामेज भयो चिप्पेर यो खाने जस्तो देखिन्न क्या, फेरि अर्कै देखिहाल्छ, यो कहिलेको बासी के के भन्न लागिहाल्छन्, भएन,
ए बजारको लागि लायक हुने भएन त्यो। ए अनि बजारको समस्या पनि भोग्नै पर्यो यसमा।
बोक्नै पर्यो। एकदम रिस्क छ बजारको त। जस्तै कि आलु अझ अहिले नखनौँ अहिले नबेचौँ भन्न पनि सकियो हो कि, अरू तरकारी पनि त्यस्तै अब सकियो।
हजुर।
यो भिन्डी र यो च्याउ खेती एउटै रहेछ, भिन्डीको खेती र
ए यो कस्तो बाह्रै महिना हुन्छ? बाह्रै महिना गर्न सकियो कि?
सकिन्छ, सकिन्छ, तर रिस्क बढी हुन्छ क्या।
ए तपाईँले जस्तो एक सिजनमा अहिले राख्नुभयो भनेपछि यो कति समयसम्म यसले त्यो उत्पादन दिइराख्छ?
अब यसलाई बनाउने 1 महिना लाग्ने भयो, अनि बनाइसकेदेखि फल्ने 1 महिना लाग्छ, 2 महिना त्यही गइयो, अरू 1 महिना भनौँ।
हजुर।
त्यस पछाडि उम्रिने यो फर्स्ट लट सिद्धिने 1 महिना लाग्यो, अनि सेकेन्ड लट भन्नाले कोही 3 महिना भयो नि।
हजुर।
अनि त्यसलाई फालेर घर सर सफा गरेर फेरि क्लियर बनाएर हाल्दासम्म 4 महिना, लगभग 4 महिना पछाडि राख्न मिल्यो एउटै घरमा फालेर
4 महिना। ए जस 4 महिनासम्ममा एउटा अहिले तपाईँले राख्नु भएको चाहिँ 4 महिनापछि मात्रै फाल्न मिल्यो।
फाल्न मिल्छ।
ए 4 महिनापछि फेरि गर्न पनि सकियो है।
समय
यसको लागि यो हावापानी चाहिँ यही घरभित्र जुन हामीले देखेका छौँ, यही घरभित्रै हुने भयो यसको हावापानी।
सक्यो, हुने भयो, तर सरसफाइ फेरि गर्नु पर्यो पुरै।
सरसफाइ गर्नु पऱ्यो। ए
अब जस्तै कि बोइलर राख्छन् नि, चुना सुना हालेर क्लियर बनाएर डोरी धोएर अनि बल्ल बनाउने 10-12 दिन सफा गर्ने।
हजुर हजुर। तपाईँले लगभग यो सिजनमा, एक सिजनमा चाहिँ कति आम्दानी गर्नुभएको छ अहिलेसम्म? हाइजेस्ट आम्दानी चाहिँ कति छ?
हाइजेस्ट त मैले त्यही हो 3000 बल राखेको छु।
हजुर
3000मा त्यस्तै 6-7 लाख रुपियाँ भइहाल्छ आम्दानी।
हजुर।
4-5 लाख रुपियाँ खर्चै आइहाल्छ, त्यही 1-1.5 लाख रुपियाँ आउँछ फाइदा एक सिजनमा।
यो एक सिजनमा वर्षमा कतिवटा हुने भयो तपाईँको? 3वटा सिजन हुने भयो।
हजुर, पराल सबै छ भने चाहिँ 3वटा नत्र 2वटा सिजन, त्योभन्दा बढी सकिन्न।
ए सकिने। यो बाहेक अरू केही पनि, यो उखुबारी पनि देखिरहेको छ यहाँनिर। उखुबारी त हजुरहरूको होइन होला, आफ्नै हो है?
उखु हो आफ्नो
यो पनि भाडामै लगेर गर्नुभएको छ?
सबै भाडामा। 1 बिघा छ जग्गा, 1 बिघामा आधामा उखु लगाएको छु, आधामा स्याउ।
हजुर। ए उखु पनि तपाईँले उखुकै अरू केही चिजहरू बनाउनुहुन्छ कि त्यही बजारमा जुसकै लागि मात्रै हो?
बजारमै पठाउने जुसको लागि मात्रै।
ए जस्तो यो चिनी कम्पनीहरू हुन्छ, यो प्रोसेस गरेर निकाल्ने, त्यस्तो छैन है?
नै त्यस्तो छैन यहाँ घोराहिमा छैन, लग्न पनि आएन त्यस्तो कम्पनीहरू केही छैन। त्यति बढी पनि नलगाउने, थोर थोरै लगाउने, त्यही पिलेर बेच्ने।
हजुर। ए तपाईँको अहिले च्याउ खेतीको लागि चाहिँ यही देखिएको ठाउँ अनि उता माथि पनि छ भन्नुभयो है?
हजुर, उ त्यो माथि छ
ए ल हुन्छ दिदी, धन्यवाद। जस घोराही उपमहानगरपालिका 6 नम्बर वडा, के गाउँ भन्नुभयो ट्याक्कै?
गुरुवा गाउँ।
गुरुवा गाउँ। गुरुवा गाउँमा दिदीले रुकुमबाट आएर यो खेतलाई चाहिँ भाडामा लिएर यति राम्रो व्यवसाय गर्नुभएको छ। यसको लागि यहाँ यो फर्मको लागि चाहिँ यो ड्रमहरू बसाएर पराल पकाउने ठाउँ चाहिँ यहाँनिर रहेछ। यो अहिले 4 महिनापछि मात्रै यो फेरि फाल्नु पऱ्यो अनि फेरि नयाँ राख्नु पऱ्यो होइन? ए 4 महिनासम्मलाई चाहिँ यो प्याक भइसक्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ ठुलै छ यो एरिया पनि, र यो उखुबारी पनि उहाँहरूकै हो। रुकुमदेखि आएर यहाँ भाडामा लिएर एकदमै राम्रो खेतीहरू गरिराख्नु भएको छ। अहिलेको समयमा पछिल्लो अवस्थामा चाहिँ देशले कृषिमा क्रान्ति गर्नुपर्ने अवस्था देखाइरहँदा यो एउटा उदाहरण बन्न सक्छ, जो चाहिँ रुकुम जस्तो दुर्गम ठाउँ जहाँ रुकुम रोल्पालाई देशैभरि हेर्ने नजर फरक हुन्छ, तर त्यहाँका मान्छेहरू आएर यहाँ घोराही उपमहानगरपालिकाका मान्छेहरूलाई यसरी खानाहरू खुवाइराखेका छन् भन्दा चाहिँ छुट्टै गर्व लाग्ने कुरा पनि हुन्छ। यो एकदमै रमाइलो ठाउँ छ, जहाँनिर ठुलो उखुबारी देखिन्छ। यो चाहिँ रुकुमकै मान्छेहरूले गर्नुभएको। यहाँका मान्छेहरू एकदमै श्रमजीवी मान्छेहरू हुन्, जसले श्रम गरेर आफ्नो जीविका निर्वाह गरिराखेका छन् भन्ने ज्वलन्त उदाहरण यसरी कामहरू गरिराख्नु भएको छ सबैजनाहरू, र धेरै व्यक्तिहरूलाई रोजगारी समेत दिनुभएको छ। यहाँनिर उहाँहरूको आम्दानीभन्दा धेरै त खर्च पनि हुन्छ, धेरै व्यक्तिहरूलाई रोजगारी दिएर पनि आफ्नो परिवारलाई राम्रोसँग पालन पोषण, शिक्षा दीक्षा, स्वास्थ्य सबै पुर्याउँदै आउनुभएको छ र सन्तुष्टि छौँ भन्ने कुरा राख्नुभएको छ।